तपाईँ यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हो कि तपाईँ ठेकदार हो कि तपाईँ दलाल हो?
हेडसरसँग कागज छ भने हेडसर जान्नुहुन्छ।
तपाईँले हस्ताक्षर गर्नुभएको छ त्यहाँ?
हस्ताक्षर जबरजस्ती गराइएको।
तपाईँ यत्रो सिङ्गो मान्छेलाई कसैले जबरजस्ती हस्ताक्षर गराउन सक्छ? हावा कुरा गर्नुहुन्छ?
हावा होइन।
तपाईँ जबरजस्ती गर्ने, जबरजस्ती गर्न पाइन्छ सर? बाध्य गराउने हस्ताक्षर गर्नलाई तपाईँले?
यहाँ त म मात्रै छैन नि सर।
अब यसलाई चाहिँ कहाँबाट गर्ने भनेर त्यहाँ लुछाचुँडी हुन थाल्यो।
त्यो लुछाचुँडी होइन, तपाईँले भन्नु अलिकति फेरि कुरो उल्टो बुझ्नु। म विद्यालय व्यवस्थापन समितिमा छैन अहिले, तपाईँलाई थाहा छ, म त पूर्व हुँ।
तपाईँ पूर्व भए पनि पश्चिम भए पनि यो भवन बनाउनलाई खर्च कति भयो?
भवन लगाउनलाई खर्च चाहिँ त्यहाँ हिसाब जोडेर हेर्नुपर्छ।
खर्च कति भयो यो बिल्डिङलाई?
मलाई पनि यकिन छैन त्यसको।
यो भवन कतिमा बन्यो सर?
यो भवन
सर, यो भवन कतिमा बन्यो?
64,80,000मा बन्यो।
यो भवनमा 64,80,000 खर्च भएको छ कि छैन?
भएको छैन होला सर।
अनि कसरी भन्नुभयो त तपाईँले? अघि नै भन्नुभयो होइन 64-80मा भयो।
प्राधिकरणमा त अघि नै
प्राधिकरणमा तपाईँहरूले खर्चै नभएको बिल किन पेस गर्ने? फर्जी बिल पेस गर्ने?
भुक्तानी पाउनेले किन भुक्तानी पाएन भन्दा यही चलखेलले भुक्तानी नपाएको।
तलभन्दा माथि बन्दाखेरि मलाई थाहा छैन कहाँबाट कसले ल्यायो भन्न तपाईँले सोध पाउनुहुन्छ?
त्यति बेला एउटा अघि नै यहाँ कुरा आइसक्यो, अघोषित रूपमा नन्दलाई दिएँ भनिसकेपछि।
नन्दलाई दिने तपाईँको अथवा विद्यालयको?
मैले त यति समन्वय गरेको।
ठेक्का दिन पाइन्छ?
पाइँदैन।
तपाईँ कहाँ हो? तपाईँ पनि ठेकदार हो?
ठेकदार लाइसेन्स छ, ठेकदार मेरो फर्निचर पनि।
हस् हस् हस्, यहाँ सब ठेकदार हुनुहुन्छ फेरि। विद्यालयले 45 लाख रुपियाँ खर्च भयो भन्छ, त्यो अरू पैसा चाहिँ कहाँ गयो त?
खै कहाँ कहाँ के के भयो त्यो थाहा भएन सर। अब कति त्यहाँ हिनामिना भए होइन।
त्यसो भए गन्जागोल छ, डामाडोल छ, गोलमा टोल छ यो। अथवा तपाईँ हो कि तपाईँ उहाँ हो कि उहाँ हो?
एकदम हामी छैनौँ यसमा, हामी छैनौँ।
चक्कर लाग्छ क्या सर? चक्कर लाएर ढल्छु जस्तो भयो।
मलाई कति चक्कर लागेको सर?
हिन्दीमा एउटा कहावत छ कि बात को बिगाड्न कोही आपसे सिके। बुझ्नुहुन्छ सर हिन्दी अलिअलि? हेड सरले कमिसन निकाल्नुपर्छ भन्नुभयो हो?
हेड सरले कमिसन त भन्नु भएन, तर
सर प्लिज प्लिज
प्राधिकरणबाट
कति लाख भन्नुभयो?
2 लाख रुपियाँ मिलाउनु पर्छ, मिलाएपछि भवन बन्छ। मिटिङमा भएको कुरा।
मेरो आशय अहिले सदस्यज्यूले
सर मलाई प्रश्न गर्न दिनुहोस् सर। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। नेपालमा एउटा सामान्य पद पाउनको लागि पनि मानिसहरू यसरी हानथाप गर्छन् कि मानौ त्यो पदको कुर्सी हिराबाट नै बनेको जस्तो। प्रधानमन्त्री, मन्त्री, सांसद बन्ने होडबाजी छोडिदिनुहोस्, एउटा वडाको वडाध्यक्ष बन्नको लागि करोडौँ करोड खर्च गर्ने देश हो यो। वडाध्यक्षको के कुरा गर्ने, एउटा सामान्य टोल विकास समितिको अध्यक्ष बन्नको लागि भयभरको राजनीति प्रयोग गरेर न्वारनदेखिको बल लगाउन पछि पर्दैनन् मानिसहरू। 4जना मान्छेको नेता बन्नको लागि 8जना नेताको दैलो ढुक्न पुग्छन् मानिसहरू। अनि जब त्यो पद प्राप्त भइसक्छ, त्यो पद प्राप्त भएपछि गर्नुपर्ने काम सिन्को भाँचेर दुईटा हुँदैन, ढलेको लोटा उठ्दैन, तर अलिकति व्यक्तिगत लाभ हुने कहीँ कतैबाट देखियो भने मानिस मिची साबुन पानीले हात धोएर सेनिटाइजर लगाएर पछि लाग्छ। त्यस्तै स्थानीय स्तरमा सबैभन्दा बढी हानथाप हुने पद हो सरकारी स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न। टोलभरिको, गाउँभरिको, सहरभरिको राजनीति त्यही बेला देखिन्छ। अनि सरकारी स्कुल टोले नेताहरूको राजनीति गर्ने अखडामा परिणत हुन्छ, भ्रष्टाचार गर्ने अखडामा परिणत हुन्छ। आफ्ना मान्छेलाई सरकारी स्कुलमा भर्ती गर्नकै लागि र विद्यालयमा आएको बजेटमा गिद्धे दृष्टि लगाउने उद्देश्य नै बोकेर पदाधिकारी चयन भएका कतिपय मानिसहरूकै कारण सामुदायिक विद्यालयको गुणस्तर आजको दिनमा ध्वस्त बन्दै गइरहेको छ। अब आजको विषयमा प्रवेश गरौँ। कास्की माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोकमा एउटा पुरानो सरकारी विद्यालय छ जसको नाम हो महेन्द्र माध्यमिक विद्यालय। भूकम्पपछिको पुनर्निर्माण गर्ने भन्दै एउटा भवन बनाउनको लागि भूकम्प पुनर्निर्माण प्राधिकरणबाट स्कुलमा बजेट आउँछ। भूकम्प पुनर्निर्माण प्राधिकरणको कार्यविधि अनुसार त्यो आएको बजेट ठेक्कामा लगाउन पाइँदैन, ठेक्का दिन पाइँदैन। तर कार्यविधिलाई पुरै मिचेर, कार्यविधिलाई उल्लङ्घन गरेर, कार्यविधिलाई लत्याउँदै गुपचुप रूपमा भित्रभित्रै 55 लाख रुपियाँमा ठेक्का दिइन्छ। अनि त्यो ठेक्का दिएको कागज गुपचुप रूपमा घरमा लगेर दराजमा लुकाएर राखिन्छ। अहिले भवन त बनिसकेको छ, तर त्यो भवन बनाउनको लागि कति पैसा खर्च भयो मेसै छैन। गन्जागोल छ, डामाडोल छ।
भवन बनाउनको लागि को मानिसले कहाँबाट किन कति सामान ल्यायो मेसै छैन, गन्जागोल छ, डामाडोल छ, गोलमा टोल छ। को मान्छेलाई कति पैसा दिनुपर्ने हो, को मान्छेलाई कति पैसा नदिनुपर्ने हो, गन्जागोल छ, डामाडोल छ, भगवान गोलमा टोल छ। 64,80,000 रुपियाँ कुल प्राधिकरणबाट बजेट ल्याइएको बताइन्छ। त्यसबाट 55 लाख रुपियाँमा ठेक्का दिएको बताइन्छ। त्यसमध्ये अहिलेसम्म 45 लाख रुपियाँ त भुक्तानी दिएर सकिसक्यो 45 लाख भनेर भनिन्छ। तर ठेक्का पाएका ठेकदारले अहिलेसम्म 10 लाख रुपियाँभन्दा पाउँदै नपाएको बताउँछन्। ए भगवान, डामाडोल छ, गन्जा गोल छ, भद्रा गोल छ। एक त त्यो ठेक्का दिनै पाइँदैन, ठेक्का दिन नपाइने त्यो कार्यविधिलाई मिचेर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आफैले भित्रभित्रै गुपचुप रूपमा आफैले 55 लाख रुपियाँमा पैसा कमाउनको लागि ठेक्का लिएको भनेर सरकारवाला नै बताउँछन्। तर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यो कुरा मान्न तयार छैनन्। बाहिरबाट सरसर्ती हेर्दाखेरि भवनमा 70 लाखभन्दा बढी खर्च भएको देखिन्छ। ए भगवान, डामा डोल छ, गन्जा गोल छ। यो विषय सम्मानित उच्च अदालत पोखरामा पनि पुग्यो, तर अहिले अदालतलाई नै गुमराहमा राखेर अनियमितताको श्रृङ्खला फेरि सुरु गरिएको छ। अब हामी तपाईँलाई माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा लिएर जाँदैछौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जो आफैले कार्यविधि मिचेर आफैलाई ठेक्का पारेको भनेर बताइएको छ, उनीसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। पदाधिकारी, अन्य पदाधिकारीहरूसँग जवाफ लिनु छ। विद्यालयका हेडसर जो यही कारणले आजित्र भएर राजीनामा दिएको भनेर स्रोत बताउँछ, उनीसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। वडा अध्यक्षलाई पनि डाक्नु छ, उनीसँग जवाफ लिनु छ। ठेकदारलाई जवाफ लिनु छ। सामग्री यहाँबाट सुरु गरौँ, यो सामग्रीबाट सुरु गरौँ। गन्जागोल छ, डामाडोल छ, यो हेर्नुहोस्। त भवनमा भएको चलखेलको रिपोर्टिङ गर्नको लागि, त्यसको सातपत्र निकाल्नको लागि हामी महेन्द्र माध्यमिक विद्यालयमा आइपुगेका छौँ। सबैभन्दा पहिला म तपाईँलाई त्यो भवन देखाउँछु। महेन्द्र माध्यमिक विद्यालयमा भर्खरै बनेको भवन यही हो। भूकम्प पुनर्निर्माण प्राधिकरणबाट पैसा ल्याएर यो विद्यालयले यो भवन बनाएको हालसालै। यो भवन कतिमा बन्यो भन्ने कुराको अहिले ठ्याक्कै लेखाजोखा छैन। भवन बनिसक्यो, कतिमा बन्यो भन्ने कुरा मैले मेसो पाउन सकेको छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद अधिकारी मेरो नजिकै हुनुहुन्छ, जसले यो अघोषित ठेक्का लिनुभएको हो भन्ने कुरा सुन्नमा आएको छ। उतापट्टि हुनुहुन्छ प्रधानाध्यापक गोविन्द अधिकारी, भर्खरै मात्र राजीनामा दिएको छु भनेर बताउनु भएको छ उहाँले। उतापट्टि हुनुहुन्छ यस माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष पूर्णबहादुर साई, मिनराज अधिकारी जो यस विद्यालयको लेखा हेर्नुहुन्छ। त्यहाँभन्दा उतापट्टि हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, यस अनुगमन समितिका सदस्य समेत हुनुहुन्छ बेडी माधव अधिकारी। त्यहाँभन्दा उतापट्टि हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका सदस्य केशव अधिकारी राजु र अन्तिममा हुनुहुन्छ राधा राणाभाट, विद्यालय व्यवस्थापन समितिका सदस्य। प्रधानाध्यापक गोविन्द अधिकारीतर्फ जान चाहन्छु। सर, तपाईँले राजीनामा दिनुभएको भन्ने मैले सुने, यो सत्य हो?
सत्य हो। मेरो पारिवारिक अवस्था र म नजिकै मङ्सिरमा मेरो अनिवार्य अवकाश हुनेवाला पनि छ र जाने म मेरो शरीरले एकदमै आराम, अहिले पनि म राम्रोसँग बोल्न सक्ने अवस्थामा छैन।
तपाईँको स्वास्थ्यमा एउटा समस्या आएको रहेछ, म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो भवन बनाउनको लागि सम्बन्धित यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद अधिकारीलाई अघोषित रूपमा ठेक्का दिएको हो कि होइन, अथवा जिम्मा लगाइएको हो कि होइन?
आन्तरिक रूपको एउटा कागज हामीले गरेका छौँ, त्यो हामीले सरको उसमा हामी त्यो देखाउन पनि सक्छौँ। भलै त्यो जाने कानुनी मान्यता प्राप्त गर्ला नगर्ला, तर समितिको एउटा समझदारी त्यहाँ भएको छ।
विद्यालयले कसलाई जिम्मा दियो?
विद्यालयले हामीले नन्दप्रसाद अधिकारीलाई हामीले त्यहाँ दिएका हौँ।
हजुर, ठेक्का दिनुभएको हो कि होइन?
ठेक्का अमानत जस्तो हो त्यो।
अमानत भने मैले बुझिनँ सर।
अमानत भनेको अब त्यो
नन्दप्रसाद अधिकारीलाई विद्यालयले 55 लाख रुपियाँमा अमानत
अमानत भनौँ कि अब के भनौँ, अब त्यो एउटा झन् समझदारी भएको छ।
समझदारी भएको छ, सम्झौता भएको छ, तपाईँसँग कागज छ?
हजुर, मैले ऐन समयमा त्यो देखाउन सकिन्छ।
छ, म अहिले मागेको छैन, छ, तपाईँसँग छ।
छ
त्यहाँ सम्झौता गर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष
साइन, मेरो साइन छ, उहाँको साइन छ, अनि ऊ व्यक्तिको साइन छ।
अघि अनौपचारिक छलफलमा बस्दाखेरि विद्यालय व्यवस्थापन समितिका अध्यक्षले नै म 55 लाखमा सक्ने मेरो जिम्मा भयो भनेर बोलेको हुनाले, कबुल गरेको हुनाले त्यहाँ अमुक एउटा व्यक्ति कोही नन्दप्रसाद अधिकारी देखिए पनि यो विद्यालयको ठेक्का, यसको अघोषित ठेक्का चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तपाईँले लिनुभएको हो भन्ने कुरा अघिको छलफलमा लगभग सबैले राख्नु भएको कुरा हो, लगभग राख्नुभयो। यो कुरा सत्य हो कि होइन?
सत्य होइन। यतिसम्म सक्न पाए कतै विद्यालयले हामीसित आन्तरिक कोषहरू छैन, केही बचाउन सकिन्छ कि भन्ने मनसाय सबैको हो। त्यही पछि हामी पनि एक महिना छलफल गरेकै हौँ। जुन नन्दप्रसाद अधिकारी अहिले पात्र देखिएको छ, ऊ पहिलेकै छोडेको पात्रले यही स्कुलमा ल्याएर झोसेर छोडेको अवस्था र हेडसरसित कन्ट्याक्ट भएको हुनाले मैले आएर सक्दै बाबु
तपाईँको यसमा यो ठेक्कापट्टामा के
होइन, मैले कोही उसलाई न कोही सम्झौता गरेको छु न के भनेको छु।
यो भवन बनाउनलाई खर्च कति भयो?
भवन लाउनलाई खर्च चाहिँ त्यहाँ हिसाब जोडेर हेर्नुपर्छ, जोडेको छैन।
जोड्नु भएको छैन सर? कति भयो सर? लामो नभन्नुहोस् सर, थाहा छ भने छ भन्नुहोस्, कि गोलमा टोल छ भने गोलमा टोल भन्नुहोस्
होइन, यसो बिलिङ चाहिँ हामीले मैले प्रश्न गर्नुपर्छ। अब हामीले प्राधिकरणबाट निकासा ल्याउनको लागि हामीले जाने
सर। खर्च कति भयो? खर्च कति भयो यो बिल्डिङलाई?
होइन, मलाई पनि यकिन छैन त्यसको, किनकि मैले सबैजना पार्टीहरूको सुन्दाखेरि त 72-73 पुग्छ, हामीसँग 68 64 भन्दा आएको छैन।
सर तपाईँ यहाँको हेड सर हुनुहुन्छ सर, तपाईँ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव हुनुहुन्छ सर, तपाईँको अगाडि भवन बनाएको छ, मलाई मेसो छैन, खर्च कति भयो भन्न पाउनुहुन्छ सर तपाईँले? यसरी सोहो पाइन्छ सर?
होइन, त्यो सामान खरिद यसो छ,
उहाँ त बरु नीतिगत हिसाबले निर्णय गर्ने व्यक्ति, तपाईँ त यहाँको प्रशासक हो सर।
सामान खरिदमा म गएको छैन, मेरो
सामान खरिदमा को गएको छ,
सामान खरिदमा कुनै पनि सामान खरिदमा हाम्रो संलग्नता छैन।
कसको संलग्नता छ, कसको संलग्नता छ भन्ने कुरा तपाईँलाई
अब नन्दप्रसाद अधिकारीलाई हामीले दिएको हो। नन्दप्रसाद अधिकारीले अब पहिले पहिले अब के अरे कोलाई सहजीकरण गर्यो होइन। मैले सुन्न छु अध्यक्षलाई पनि धेरैचोटि उसले जाने मैले जाने कोअर्डिनेसन गरेर जाने सामान आएको भन्ने कुरा उसले मलाई बताउँछ होइन।
उहाँ लेखाएको हुनुहुन्छ, उहाँ लेखाएको विषयमा एकछिनमा आउला। कि तपाईँलाई थाहा छ यो कतिमा बन्यो? लेखाएको हुनुहुन्न छ तपाईँ त, अब उहाँ अध्यक्षज्यूलाई थाहा छैन, हेड सरलाई थाहा छैन, तपाईँ त ठ्याक्कै लेखाएको भएर तपाईँलाई थाहा होला
यो कतिमा बन्यो भन्ने सर, 55 लाखको कागज भएपछि 55 लाखसम्मको मात्रै भुक्तानी भयो।
सर। अब होइन सर, सर सुन्नु न, यो कतिमा बन्यो एक शब्दमै आन्सर छ क्या सर यसको?
यो यो
50 60 यति भन्दै हुन्छ क्या सर? त्यो टाउकोलाई पनि जिब्रोलाई पनि दुःख दिनै पर्दैन। कतिमा बन्यो यो भवन?
यो कतिमा यो भवन तपाईँको 64,80,000मा बन्यो।
कतिमा बन्यो सर? सर यो भवन कतिमा बन्यो?
किन्नु
यो भवनमा 64,80,000 खर्च भएको छ कि छैन?
त्यति खर्च चाहिँ अब भएको छैन होला सर।
अनि कसरी भन्नुभयो त तपाईँले? अघि नै भन्नुभयो होइन 64 80मा भयो।
होइन, हामीले प्राधिकरणमा त अघि नै सहमति अनुसारमा हामीले
प्राधिकरणमा तपाईँहरूले झुटो बिल किन पेस गर्नुभयो? खर्च नै नभएको बिल किन पेस गर्नुभएको?
त्यो त हाम्रो समझदारी अनुसार सर। अब विद्यालयमा जोगाउन सकिन्छ कि अब विद्यालयबाट चाहिँ निजी शिक्षकहरू
विद्यालयलाई जोगाउने भनेर अनि विद्यालय जोगाउने भन्दा यो लफडा गर्ने, अनि त्यो प्राधिकरणको सरकारी रकम ल्याएर चाहिँ यहाँ हिनामिना गर्ने,
हामीले हिनामिना गरेका छैनौँ सर, खातामा छ पैसा।
अनि खर्चै नभएको बिल किन पेस गर्ने, फर्जी बिल पेस गर्ने?
अब त्यो सन्दर्भमा त जसरी सम्झौता छ लेखाले हेर्ने त सम्झौता अनुसार हेर्ने।
हस्, यसलाई मैले तपाईँसँग राख्ने प्रश्न होइन सर, मलाई माफ गर्नु होला, यो उहाँले दिने जवाफ हो। तर तपाईँ लेखाएको भयो, ठ्याक्कै मैले आइहाल्यो, माफ गर्नु होला सर, माफ दिनु होला है सर। वडाध्यक्षज्यू हुनुहुन्छ, तपाईँ टु the point भनिदिनुहोस् सर, मैले लामो नगरिकन टु the point भनिदिनुहोस्। सम्झौता नन्दप्रसाद अधिकारीको नाममा रहेको बुझियो, तर त्यसको जिम्मेवारी अध्यक्षले लिनु भएको कि होइन?
हामीले जिम्मा केशवराज अधिकारी राजु र अनि हामीले जिम्मा दिएको अध्यक्षज्यूहरूलाई तपाईँहरूले यसको सबै कुराको जिम्मा तपाईँहरूले लिनुहोस्, तपाईँहरूले काम गर्नुहोस् भनेर दिया हो होइन। पछिल्लो समय अब उहाँहरू दुइटाको कुरो नमिलेको हुनसक्छ।
यो काम गरेको नन्दप्रसाद अधिकारीले कि अध्यक्षले?
काम लेबर कन्ट्याक्टमा नन्दप्रसाद अधिकारीले गर्यो होला होइन। अब टोटल्ली जिम्मा चाहिँ अध्यक्षज्यूले लिनुभयो
भनेपछि यसको जवाफदेही अध्यक्ष हुनुपर्छ भन्ने हो तपाईँको?
हुनुपर्छ।
यो जिम्मा कसले पाएको हो, यसको लफडा के हो?
यो जिम्मा पाउनुभएको हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू रामप्रसाद अधिकारीज्यूले पाउनुभयो। विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष भइकन निर्माण व्यवसायी पनि म हुँ। म निर्माण व्यवसायी, मसँग लाइसेन्स पनि छ। 55 लाखमा म पनि बनाउन सक्छु भनेर मैले पनि आएको आउँदाखेरि अझ मैले 52 53 नै बनाउँथेँ होइन, 55 मैले बोलेपछि अनि त्यहाँपछि अबुले बनाउन सक्दैन, हामी किन नबनाउने, हामी नै बनाउँछौँ भनेर विद्यालय व्यवस्थापन समितिले निर्णय गर्यो। विद्यालय सुन्नुहोस् है,
ए होइन होइन, भन्नाले तपाईँ पनि लाइसेन्स प्राप्त मान्छे हो होइन, तपाईँ पनि निर्माण व्यवसायी हो, अब उहाँ पनि एक हिसाबले निर्माण व्यवसायसँग सम्बद्ध हुनुहुन्छ, अनि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू नै निर्माण व्यवसायी भएको हुनाले अब यसलाई चाहिँ कहाँबाट गर्ने भनेर त्यहाँ लुछाचुँडी हुन थाल्यो।
हो हो सुन्नु सुन्नु, त्यो लुछाचुँडी होइन, तपाईँले भन्नु अलिकति फेरि कुरो उल्टो बुझ्नु। म विद्यालय व्यवस्थापन समितिमा छैन अहिले, तपाईँलाई थाहा छ, म त पूर्व हुँ।
तपाईँ पूर्व भए पनि पश्चिम भए पनि उहाँसँग पदाधिकारीहरूको बिचमा र यहाँका अन्य निर्माण व्यवसायीहरूको बिचमा चाहिँ यो भवन यतिमा बनाउन सकिन्छ भन्ने खालको ठुलै छलफल भयो।
हामीले सल्लाह दिएको हामीले विद्यालय व्यवस्थापन समितिले हामी नै बनाउँछौँ 55मा भन्नु। विद्यालय व्यवस्थापन समितिले फेरि अहिले यहाँ सरहरूले अलिकति कसरी बोल्नुहुन्छ उहाँले बोल्नु होला, सरहरूले सब जिम्मा दिनुभएको अध्यक्षज्यूलाई हो।
त्यो सब बिल ल्याउने सामान ल्याउने सब अध्यक्षज्यू हुनुहुन्छ। उहाँले मैले ल्याएन भन्न पाउनुहुन्छ। मैले अघि नै भने कि यो भवन बेवारिसी बन्नुपर्छ।
अध्यक्ष, अब हेर्नु, सबैको कुरा सुन्नुभयो तपाईँले। सबै कुरा सुनिसकेपछि मैले तपाईँलाई के भन्नु पर्यो भने तपाईँ यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हो कि तपाईँ ठेकदार हो कि तपाईँ दलाल हो? खास को हो तपाईँ?
म ठेकेदार पनि होइन, दलाल पनि होइन। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले बिग्रिएको भवन बनाउनुपर्छ भनेर किन प्राधिकरणले ताकेता गरेको अवस्थामा मैले कसरी हुन्छ जसरी हुन्छ सक्नु पर्यो, यो रड मात्रै ठडाएर राखेर त भएन भन्ने अनुरूप मैले सहजीकरण गरेकै हो। तर म कहीँ गएर यतिको बिलले यो घर भनेको होइन।
बनाएको कसले हो सर? बनाएको कसले हो?
यो भवन बनाएको कामदार ल्याएको नन्दप्रसाद अधिकारीले हो।
यो
विद्यालय सामानको सहजीकरण पहिलोचोटिको लटमा चाहिँ मैले सहजीकरण गरेकै हो, किनकि त्यो जुन भत्किसकेको अवस्थामा
सामान ल्याएको तपाईँले हो? हजुर। तपाईँले 55,000मा 55 लाखमा यो सक्छु भनेर प्रतिबद्धता जनाएको हो कि होइन?
सक्छु भनेर होइन, तर कोबाट गयो थाहा छैन।
अनि तपाईँले पहिलो चरणमा तपाईँले सहजीकरण गर्नुभयो, एउटा तला बनिन्जेलसम्म, एउटा ढलान गरिन्जेलसम्म, त्यसपछि तपाईँले छोडिदिनु भयो।
एउटा तला बनिन्छ
त्यसपछि तपाईँलाई थाहा छैन यसको सामान कहाँबाट आयो के भयो भन्ने, कसलाई थाहा छ यो?
त्यस पछाडि थाहा छैन सर। अब त्यो विद्यालयमा सामान आएको छ, नन्दप्रसाद अधिकारीले संयोजन गरेर सामान ल्याएको हेडसर भन्नुहुन्छ
सर तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो, तपाईँले यसरी शोभा पाउनुहुन्छ? यो भवन एक तलाभन्दा माथि बन्दाखेरि मलाई थाहा छैन कहाँबाट कसले ल्यायो भनेर तपाईँले शोभा पाउनुहुन्छ?
होइन। त्यति बेला एउटा अघि नै यहाँ कुरा आइसक्यो, अघोषित रूपमा नन्देलाई दिएँ भनिसकेपछि होइन, मैले दिएको होइन, मैले त यति समन्वय गरेको हो।
नन्दलाई दिने तपाईँको अथवा विद्यालयको? भूकम्प पुनर्निर्माण प्राधिकरणको कार्यविधिको परिच्छेद 3 को दफा 6 ले ठेक्का दिन पाइन्छ?
आरएमसीमा पाइँदैन, त्यही मुताबिक म अदालतमा लड्छु।
तपाईँ कहाँ हो? राजा हो तपाईँ? तपाईँ राजा हो के हो तपाईँ?
म राजा पनि होइन, मैले त कुनै दिन नि त्यो भनेको छैन, म राजा पनि होइन।
ठेक्का दिँदाखेरि के तपाईँले किन ठेक्का दिनुभएको?
होइन, मैले ठेक्का शब्द कुनै दिन निकालेको पनि छैन, मैले शब्द कहीँ भनेको पनि होइन, मैले यति मात्र भनेको, ठेक्का दिएको होइन।
अनि यो ठेक्का दिएको हो कि होइन त? यो कसले बनाएको? कसले? तपाईँले बनाएको?
मैले एक तलासम्म समन्वय गरेको हो।
एक तलापछि कसले बनायो त्यसो भए?
त्यति बेला छ नि 2-3 लट आफै भनेको होइन, कामदार ल्याएको चाहिँ पहिलोचोटि ल्याउँदाखेरि ताराप्रसाद पाण्डे भन्नेले कामदार ल्याएको हो, कामदारको जिम्मा दिएको हो।
आफै बन्यो?
दोस्रोचोटि उसले छोडेर गयो जुन बिग्रियो भन्ने आया सबैको कुरा आएको छ। त्यस पछाडि नन्दप्रसाद अधिकारीलाई उसैले ल्याएर त्यो कामको जिम्मा दिएको हो, सामानको जिम्मा दिएको होइन।
सर यो 55 लाखको ठेक्का हो कि होइन?
55 लाखको ठेक्का होइन, कसैलाई दिएको छैन।
कसैलाई दिएको छैन? ल भन्नुहोस् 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 भन्नुहोस्, 55 लाख।
यही मेरै शब्दमा तैँले 55 लाख सक्नुपर्छ भनेर मलाई अघोषित रूपमा कोचारिएको चाहिँ हो। तैँले सक्नै पर्छ 55 लाख, त्योभन्दा भुक्तानी दिन्न, त्यतिमा सक्। मैले के सोचेँ त्यो बेला, भुक्तानी आए नि नआए नि भवन बनाउने बनाउने।
अरे यार तपाईँ आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो क्या?
म ठेकदार होइन हो, दबाब त हजुरले
अनि तपाईँलाई कसले दबाब दिने भनेको? यहाँको सुप्रिम मान्छे तपाईँ हो, अनि यतिले सक्नुपर्छ तैँले भनेर कसले भन्ने तपाईँलाई भनेको क्या?
यति कुरा हजुरलाई आज यो पत्रकार मैले भन्नुपर्ने हुन्छ। यहाँभन्दा अगाडिका माइनेट पनि आज जसरी 3 चोटि निर्णय भनन् नि, पहिलो भुक्तानी नि त्यसरी नै भएको छ। किन भवन त्यो नियतवश अल्पत्र पार्ने भन्ने शब्द जस्तो त्यहाँ घुसेको हुनाले मैले अध्यक्षको नाताले मैले भवन सम्पन्न गर्नेमा मैले हर ठाउँमा कोर्डिनेसन गरे हो।
सर तपाईँ यो ठेक्का
मैले कहीँ गएर बिलले मलाई 10 रुपियाँबाट हार्डवेयरमा कहीँ कतै बोलेर त्यसरी ल्याएको अवस्था चाहिँ होइन। मैले समन्वय गरे हो। आरएमसी ढलनारायण पनि विद्यालय व्यवस्थापन भन्छु,
नन्दप्रसाद अधिकारी तपाईँको मान्छे हुनुहुन्छ,
मेरो मान्छे होइन, मैले चिनेको मान्छे पनि होइन,
ठेक्का दिएको पनि होइन।
ठेक्का दिएको नि होइन। अल्पत्र भवन सक भने हो।
नन्दप्रसाद अधिकारीलाई ठेक्का दिएको कागज छ हेड सरसँग,
हेडसरसँग कागज छ भने हेडसर जान्नुहुन्छ।
तपाईँले हस्ताक्षर गर्नुभएको छ त्यहाँ।
हरदास जबरजस्ती गराइएको
तपाईँ यत्रो सिङ्गो मान्छेलाई कसरी जबरजस्ती हस्ताक्षर गराउन सक्छ?
गराइयो, हावा होइन।
हावा कुरा गर्नुहुन्छ यस्तो।
होइन, मैले सम्झौता गरेको छैन नि ठेक्का 55 लाख लिन्छु भनेर त मैले त त्यो गरेको
तपाईँले सम्झौता गरेर दिनुभएछ नि त, विद्यालयको तर्फबाट हस्ताक्षर गर्ने तपाईँ हुनुहुँदो रहेछ नि त।
होइन, मैले दिएको छैन, मैले सम्झौता दिएकै छैन। 55 लाख लिएर
अनि अघि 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 जबरजस्ती गराइएको भनेर के जबरजस्ती गराइयो?
होइन, जबरजस्ती यतिमा तैँले सक्नुपर्छ भन्ने गराइएको हो क्या, कि तैँले गरे पनि नन्दीले गरे पनि तैँले आएको मान्छे हो, सक्नुपर्छ भन्ने कुरा हो क्या।
कसले भन्यो त्यस्तो?
समितिमै भएको छलफल हो, यही भवनमा मिटिङ थियो।
सर हेड सर मलाई एउटा कुरा भनिदिनुहोस्, त्यो सम्झौता पत्र छ,
छ
त्यो सम्झौता पत्रमा विद्यालयको तर्फबाट हस्ताक्षर गर्ने हेड सर र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, अर्को तर्फबाट हस्ताक्षर गर्ने नन्दप्रसाद अधिकारी छन्।
अधिकारी छ।
55 लाखमा यसरी यसरी ठेक्का दिने भनेर सम्झौता गर्नुभएको हो।
हजुर हजुर।
उहाँलाई किन जबरजस्ती गर्नुभएको?
हामीले जबरजस्ती गरेर उहाँ मान्ने जस्तो फेरि जबरजस्ती होइन, जबरजस्ती होइन।
पाइन्छ हजुर, ल आउनुहोस्। केही छ यसैमा छोटो छ भने है, छोटोमा है, छोटो छ भने मात्र।
यसमा जबरजस्ती भन्ने कुरो, यसमा जबरजस्ती भन्ने कुरो स्थानीय यहीँको लोकल हो।
तपाईँ स्थानीय हुनुहुन्छ
यसमा जबरजस्ती भन्ने कुरो केही पनि छैन। यसमा ठेकदारको लाइसेन्स हामीसँग नि भएको, हामी नि यहीँ पढेको, हिनामिना स्कुलको होइन आएको बजेटको हिनामिना भएको छ। बारम्बार यो सक्नुहुन्न भने बिचमा आएर नि म 2-3 चोटिको मिटिङमा म आएर नि छोडिदिनुहोस्, म गर्छु।
भने तपाईँ म सक्छु 55मा भनेर तपाईँले भन्नुभएको, तपाईँ
55मा 10 सेट फर्निचर।
यहाँभन्दा राम्रो क्वालिटी बनाइन्छ भन्नुभएको तपाईँले। तपाईँ पनि ठेकदार, तपाईँ पनि ठेकदार हो,
होइन, यो नक्सामा भए बमोजिमको ठेकदार लाइसेन्स छ, ठेकदार मेरो फर्निचर पनि भएको हुनाले
हस् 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 हस्। यहाँ सब ठेकदार हुनुहुन्छ फेरि। यो टोलको नाम गाउँको नाम के हो? ठेकदार गाउँ हो क्या?
ठेकदार भन्दा नि अनुभवी।
जे भए पनि अनुभवी छन् नि त।
ठिक छ, हस् हस्, होइन ठिक छ, काम गर्नु व्यवसाय गरेर खानु राम्रो कुरा भयो, केही भएन। हस् हस् सर प्लिज, तपाईँले विद्यालयको तर्फबाट हस्ताक्षर गरेको सम्झौता पत्र हेड सरसँग रहेछ।
त्यो हेडसरले देखाउनु पऱ्यो नि त, सम्झौतै हो भने। तपाईँलाई मैले स्पष्ट भनिसकेँ,
तपाईँले स्पष्ट केही भन्नुभएको छैन सर, तपाईँले एकदम अस्पष्ट, भनिरहनु भएको छ, तपाईँले पुरै अस्पष्ट बोल्नु भएको छ।
भवनको सक्ने आशा मैले अस्पष्ट केही पनि बोलेको छैन। म ठेकदार पनि होइन, ठेकदारको लाइसेन्स पनि मसित छैन, म ठेकदार बन्न आएको पनि होइन, सेटिङ पनि मिलाएको होइन।
तपाईँ सेटिङ मिलाउने मान्छे हो, म बुझेको छु।
म भन्छु सुन्नु,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हेड सरसँग यदि विद्यालयको तर्फबाट तपाईँले र हेड सरले नन्दप्रसाद अधिकारीलाई ठेक्का दिएको सम्झौता पत्र रहेछ र तपाईँहरूले त्यहाँ हस्ताक्षर गरेको हुनुहुन्न रहेछ भने त्यो देखियो भने तपाईँले के गर्नुहुन्छ?
हस्ताक्षर त्यसमा छ सर, मैले नै ढाँटिनँ। त्यो कुन परिवेशमा भन्यो तिनवटा मिटिङमा छ होइन, जबरजस्ती हो।
तपाईँ अहिले भर्खरै भए देखाउनु पऱ्यो नि सम्झौता भन्नुहुन्छ, भए देखाउनु पऱ्यो नि भन्नुभयो, भर्खरै तपाईँले के भन्नुभयो?
मैले भवन सकिने आशय अनुरूप होइन, हेडसरले देखाउनुहुन्छ भने हेडसरको पनि त्यहाँ दस्तखत होला, लेखा सरले पनि भन्नुभएको
भए देखाउनु पऱ्यो नि सम्झौता भनेर भन्नुभयो। होइन, उहाँले त छ मेरो छ, मेरो त अध्यक्षको छ भनेर भन्नुभयो।
छ भने यतिभन्दा दिन हुँदैन, यतिमा ठेक्का दिएको भनेर उहाँले बोल्नु पऱ्यो त।
तर यो हेड सर त्यो सम्झौता हेर्नुपर्ने भयो सर। अब यहाँ किनभने यो हिसाबले त सम्झौता नहेरिकन, किनभने दर्शकलाई पनि त्यो सम्झौता किन देखाइएन भन्ने खालको होला। त्यो हेरौँ सर, हेरौँ त्यसलाई, त्यसपछि क्लियर होला। हेर्दा हुन्छ नि सर, समस्या हुँदैन नि।
हुन्छ हुन्छ, हेर्दा नहुने भन्ने कुरै भएन, यति कुरा आइसकेपछि हेर्नु नहुने भन्ने हुन्छ र।
हेर सर, समस्या हुँदैन नि हेर्दा। सर थप केही छ सर? त्यो सम्झौता आइन्जेल थप केही छ भने?
हजुरले के सोध्नुहुन्छ भने
हजुर, सम्झौता भएको तपाईँ त्यहाँ जानकारी छ कि छैन तपाईँलाई? तपाईँ सम्झौता भएको हो
सम्झौता र यो भवन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष राम अधिकारीले म जिम्मा लिन्छु भनेर जिम्मा लिनुभएको हो। हामी एक बोरा सिमेन्ट किन्न नि गएको छैनौँ, एउटा रड किन्न नि गएको छैनौँ।
को गाना छ?
त्यो बारेमा अब अध्यक्षज्यूले नै ल्याएको देखिन्छ सामान, र सामान ल्याउने क्रममा हाम्रो संलग्नता छैन, कुनै दिन पनि छैन संलग्नता। र त्यो पैसा ल्याउने क्रममा केही बढाएर ल्याउनु पर्छ, बिल थोरै बढाउनु पर्छ भन्ने कुरामा हामीले त्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पैसा आउँछ र विद्यालयलाई बचत हुन्छ भने ठिक छ,
अनि सर यस्तो गर्न जान्ने यहाँको सिपालु मान्छे को हो क्या? बिल बढाएर ठ्याक्क बनाएर पठाउने क्या? त्यति गर्न नजान्ने जिन्दगीमा साह्रै दुःख पाएको छु क्या सर। यसो ट्रेनिङ लिन आउनु पऱ्यो बरु।
अनि विद्यालयलाई हुन्छ भने ठिकै छ त नि भन्ने कुराले अब त्यो बिललाई बढाउने काम भएको हो र जिम्मा दिएको 55 लाखमा हो।
नन्दप्रसाद अधिकारीलाई देखाइए पनि सम्पूर्ण जिम्मा हाम्रो अध्यक्षज्यूको हो, अध्यक्षज्यूको हो। यो कसैलाई देखाएर यहाँ छिपाएर हुनेवाला छैन। यथार्थ
अब फेरि कागजमा नन्दप्रसाद अधिकारी देखिएपछि कानुनी हिसाबले तपाईँले कसरी भन्न सक्नुहुन्छ फेरि अध्यक्षको जिम्मा हो भनेर?
उहाँले जिम्मा दिनुभएको अहिले उहाँले जिम्मा दियो होइन भन्नुभयो, अहिले जिम्मा दिएको त उहाँ अहिले त कागज बोल्छ नि त, कागज बोल्छ।
कागज हेरौँ, हेरौँ, कागज हेरौँ।
हो कागज हेर्नु।
ल लेखाको सर आउनुभएको छ, प्लिज कागज लिएर आउनुभयो। घरमै राख्नु भएको थियो सर? घरमै थियो?
मैले घरमै लगेर राखेको थिएँ सर है।
हजुर हजुर,
लिखित चार कोठे भवन निर्माण करारनामा लिखित कागज गरिदिनेका नाम म त दौडेर आएको र अलि एक स्यास्या भए म भन्छु।
हस् हस्। के मै पढाउँ सर? हेर्नु भयो? हजुर
भवन निर्माण गर्ने ठेकेदार धादिङ जिल्ला मुरली भन्ज्याङ गाविस वडा नम्बर 5 बस्ने श्री यदुकुमार अधिकारीको नाति श्री नेत्रप्रसाद अधिकारीको छोरा 12 mm।
सर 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 यो कन्डिसनहरू परेन सर। अब भुक्तानीको कुरा के छ त्यो?
भवन निर्माणका निम्न चरणहरूमा कार्य सम्पन्न भएको आधारमा निम्नानुसारको रकम भुक्तानी दिइनेछ। पहिलो जमिन लेभलको टाइबिमसम्म सामान सहितको कार्य सम्पन्नका लागि रु 11 लाख मात्र। पहिलो ढलान सम्पन्न भएपछि रु 11 लाख, दुईटा भए 22 लाख।
22 लाख भयो,
दोस्रो ढलान सम्पन्न भएपछि रु 8,25,000।
30,25,000,
तेस्रो भर्याङको काम समाप्त भएपछि 5,50,000।
35,70,000,
अन्तिम सम्पूर्ण कार्य सम्पन्न भएपछि 19,25,000, 55 लाख।
55 लाख भयो, 55 लाख। हजुर,
प्रथम पक्ष श्री रामप्रसाद अधिकारी अध्यक्ष दस्तखत छ। दोस्रो श्री गोविन्द प्रसाद अधिकारी दस्तखत प्रको छ। द्वितीय पक्ष श्री नन्दप्रसाद अधिकारी दस्तखत छ, नागरिकता पनि छ, सम्पर्क नम्बर पनि छ।
नन्दप्रसाद अधिकारीको ल्याउनुहोस्, नन्दप्रसाद अधिकारीको नम्बर दिनुहोस् हजुर।
छ सरी नागरिकता पनि छ।
त्यसो भने यहाँबाट के देखिन्छ भने नन्दप्रसाद अधिकारी र विद्यालय व्यवस्थापन समिति बीच, विद्यालय र नन्दप्रसाद अधिकारी बीच सम्झौता भएको छ। त्यो सम्झौता 55 लाख रुपियाँमा सम्पूर्ण काम सक्ने भनेर सम्झौता भएको छ। यो सम्झौता पुनर्निर्माण प्राधिकरणको कार्यविधिको ठाडो उल्लङ्घन हो, उल्लङ्घन गरेर नन्दप्रसाद अधिकारीलाई सम्झौता गरेर ठेक्कामा दिइएको छ। उनलाई ठेक्कामा दिएपछि पनि अरू लफडाहरू बाँकी नै छन् यहाँ। नन्दप्रसाद अधिकारीलाई अब फोन गर्नुको पनि सायद औचित्य रहेन, किनभने यो सम्झौतामा उहाँले सही छाप गर्नुभएको छ, सही छाप गर्नुभएको छ उहाँले। हेर्छु है सर। नन्दप्रसाद अधिकारी दस्तखत छ उहाँको, लाइसेन्स नम्बर, नागरिकता नम्बर, सम्पर्क नम्बर दायाँ बायाँ। यतापट्टि रामप्रसाद अधिकारीको दस्तखत छ, गोविन्द प्रसाद अधिकारी प्रको दस्तखत छ, विद्यालयको सही छाप छ। अध्यक्ष त्यो पत्र देखाउनुपर्छ कि सम्झना आयो या याद आयो कि
सम्झना र याद त आफ्नै ठाउँमा होला सर, होइन? यथार्थ भन्नुपर्दा त्यो सम्झौता जुन गरिएको छ होला त्यहाँ मेरो दस्तखत छ,
छ, तर जबरजस्ती हो।
त्यसलाई मैले स्वीकार्नुपर्छ, तर त्यो जबरजस्ती हो।
तर
त्यो सम्झौता साउनभन्दा पछाडि पहिलो किस्ता नआइसकेपछि गरिएको हो,
तपाईँलाई कसले जबरजस्ती गरेको हो?
जबरजस्ती विद्यालय व्यवस्थापन समिति मार्फत हो,
कसले त नि, कसले? सबै आएर तपाईँलाई
समितिमै हो, मिटिङमै हो। यही भवनमा हामी मिटिङ बसेका थियौँ, नडाटी भन्नुपर्छ। तैँले सम्झौता एउटा नगरिकन भुक्तानी दिइँदैन, भुक्तानीलाई त पार्टीलाई दिनु पऱ्यो, कामदारलाई पनि दिनु पऱ्यो। त्यही मुताबिक नन्दप्रसाद
तपाईँले टाउको यहाँ किन दुखायो? तपाईँले टाउको किन दुखाएको छ सर? म एउटा कुरा सोध्छु तपाईँलाई। ल, तपाईँलाई जबरजस्ती गरियो, तपाईँको हातखुट्टा बाँधेर तपाईँलाई बाध्य बनाएर तपाईँलाई शारीरिक यातना दिएर तपाईँलाई त्यहाँ दस्तखत गर्न लगाइयो, माने एकछिनलाई। तर तपाईँलाई चाहिँ अहिले के को बाध्यता पर्यो र त्योभन्दा बढी पैसा पे गर्नुपर्ने छ भनेर तपाईँ अहिले तातिरहनु भएको छ? त्यो सम्झौता जतिमा
अनि बढी पे गर्न पर्छ मात्र त मैले कुनै दिन पनि भनेको छैन। मैले यति मात्र भनेको छु, जुन आन्तरिक सहमति भएको छ, मैले यही शब्द प्रयोग गरेको छु, त्यसमा सबै पार्टीलाई चित्त बुझाएर पठाएर हामीमा लफडा नआओस् मात्रै भन्ने मेरो मान्छे आयो।
पार्टी भनेको कहाँबाट आउँछन् सर? पार्टी भनेको को?
यी बिच जो
जबकि तपाईँले एक मिनट सर, तपाईँले जुन पार्टी पार्टी भनिरहनु भएको छ नि, यो बिल्डिङ एउटा तलाभन्दा माथि बनाउँदाखेरि कसले बनायो मलाई थाहा छैन, सामान लिन म गएको छैन भनेर भन्नुहुन्छ, अनि तपाईँले भन्दै हुनुहुन्छ ती पार्टीलाई चित्त बुझाउनुपर्छ भनेर।
अहिले अन्तिम अवस्थामा जुन भुक्तानी आइसकिन्जेल अहिले सजिलै भुक्तानी होला, सबै बहलान भन्ने थियो। अहिले पछिको केसमा तारन्तार फोन आउँदा मेरो यति लिन छ त्यति लिन छ भनेर आइसकेपछि मैले त उत्तर दिएर तेरो कति बाँकी छ भन्ने अवस्था पनि छैन, किन लेखाको नाताले त्यहाँ कति भुक्तानी कुन सामानलाई गएको छ थाहा छैन।
सर भुक्तानीको कुरा मतलबै भएन क्या सर। भुक्तानी कुन पार्टीलाई दिने, विद्यालयले किन दिने? ठेक्का दिएको नन्दप्रसाद अधिकारीले तिर्नु परेन, अब
ननपछि अब तिर्नु पऱ्यो भने तिर्नु पऱ्यो।
तिर्नु पऱ्यो भन्नु पऱ्यो नि त।
त्यो विचारले मैले व्यक्तिलाई जोसेर त तैँले तिर्नु पऱ्यो त मैले सम्झौताले जोसेको हो, अनि मैले जोसेको त होइन।
तपाईँले सम्झौताले झोसेको हो, तपाईँले झोसेको हो र? अनि तपाईँले झोस्नु भएकै भनेको छैन नि त, पार्टीलाई भन्नु पऱ्यो नि त। त्यो सम्झौता नन्दप्रसाद अधिकारीले समस्या छ नि त।
होइन, मैले त्यही भनेको छु, विद्यालयमा जाऊ, उसको लिन दिएको छ, भुक्तानी छ, भुक्तानी लिएर जाऊ, मलाई गराउनु त्यहाँ ठाउँै छैन, मैले पटक पटक भनेको छु।
के समस्या छ त यहाँ? यहाँ के समस्या के छ त यहाँ? त्यो ठेक्का किन दिनुभएको?
ठेक्का दिन कार्यविधि र नियमावलीमा त्यो ठेक्का भन्ने शब्द न कहीँ प्रयोग गर्न पाइन्छ न गरिन्छ।
कार्यविधि मिचेर ठेक्का किन दिनुभएको? प्रयोग गर्ने भनेकै ठेक्का दिनुभएको छ त्यहाँ, प्रयोग शब्द प्रयोगको कुरा होइन
मैले त्यो त भनिसकेँ त, मैले कुनै राजी खुसीले ल ठेक्कै दिउँ भनेर कहीँ शब्द मैले प्रयोग गरेँ होइन।
सर। जबरजस्ती गर्ने सर, तपाईँ जबरजस्ती गर्ने, जबरजस्ती गर्न पाइन्छ सर? बाध्य गराउने हस्ताक्षर गर्नलाई तपाईँले।
समितिमा त म मात्रै छैन नि सर, समितिको त्यो होल उसमा जाने ऊ भयो भनेर जाने जसले इनिसिएसन लिन्छ होइन, अब त्यो हामीले उहाँलाई पर्सनली इनिसिएसन लिनुहोस् होइन। पहिला त हामीले जाने त्यो किसिमको होइन नि त, उहाँको उतिखेरै उहाँले जाने त रिजेक्ट गर्न सक्नुहुन्थ्यो, साइन गर्न सक्नुहुन्थेन। हामीले उहाँलाई हात समाएर उहाँको साइन गराएको त हामीले होइन नि, न त वडा अध्यक्षले हो न अरू सदस्यले हो न त।
तर अब ठिक छ, ल ठिक छ। जबरजस्ती चाहिँ कसरी भएको थियो सर? हात समाएर भएको थियो कि कसरी भएको थियो?
सर चारवटा मिटिङ बस्यो, चारवटा मिटिङमा केही भुक्तानीको कुनै उसार भएन। त्यो बेलासम्मको एउटा जवाफदेहिता, किनभने मैले अघि नै भने जेके क्रसर र दण्डक छ।
होइन, जबरजस्ती कसरी भएको थियो त भन्नु न। क्रसर छोडिदिनु अहिले, क्रसर छोडिदिनु। जबरजस्ती कसरी हात?
अहिलेको भुक्तानी जस्तो अवस्थामा मिटिङ टुङ्गिएका थिएनन् त्यस्तै परिस्थिति थियो। ठिकै छ, एउटा आन्तरिक सहमति गरेर भुक्तानी हुन्छ, भवन बन्छ भने भन्ने एउटा आन्तरिक सहमति भएको वडा अध्यक्षज्यू पनि यहीँ हुन्छ।
तपाईँले वडा अध्यक्षलाई गएर म यो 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 समितिमा म बस्न चाहदिनँ, यो समितिबाट म राजीनामा दिन्छु भने राजीनामा किन ठोक्नु भएन भन्नुभएको थियो?
मैले सक्दिनँ गर्दिनँ पटक पटक भनेको छु।
भन्नु भएन।
मैले यतिमा सक्छु गर्दिनँ मैले भनेकै
भन्नुभयो
यस्तो हो, यस्तो हो, यो कुरा के हो भन्दा
होइन, भन्नुभयो। म ठ्याक्कै
होइन, त्यो मसँग राजीनामा दिन्छु भनेर भन्नुभयो होइन,
यो जबरजस्ती भएको विषय तपाईँलाई जानकारी थियो कि थिएन?
होइन।
जबरजस्ती हुँदाखेरि प्रहरी बोलाउनु भएन
होइन, मैले प्रहरी बोलाइनँ, किनकि एउटा आन्तरिक सहमति होला, ठिकै छ, भोलि त्यो भए पनि भवन बनेपछि भुक्तानी हुन्छ भन्ने मैले आश गरेँ।
सर? हिन्दीमा एउटा कहावत छ कि बात को बिगाड्न कोही आपसे सिके। बुझ्नुहुन्छ सर हिन्दी अलिअलि?
थोरै मात्रै बुझ्छु।
बात को बिगाड्न कोही आपसे सिके, कुरा बिगार्न कोही तपाईँसँग सिकोस् भन्ने अर्थ हो कि सर यसको मतलब?
होइन, मैले कुनै कुरो त्यस्तो बिगारेर गरेको पनि छैन, त्यो बिगार्ने मेरो मकसद नै होइन। आशै तपाईँले आन्तरिक सहमति हुँदा अथवा अब अनौपचारिक हुँदा पनि भर्सन बुझ्नुभयो। सबैको उद्देश्य भनेको कसरी हुन्छ विद्यालयलाई बचाउँ, भवन पनि पुरानो पानीको हुबहु बनाऊ।
एक चरण नन्दप्रसाद अधिकारीलाई चाहिँ सम्पर्क नगरिकन यो टुङ्गिँदैन। हेड सर, मलाई एउटा कुरा के भनिदिनुहोस् भने कागजले बोलिसकेको छ, तपाईँहरूले नन्दप्रसाद अधिकारीलाई ठेक्का दिनुभएको छ 55 लाख रुपियाँमा। ठेक्का दिन पाइँदैन, कार्यविधिमा स्पष्ट उल्लेख छ, परिच्छेद 3 को 6 नम्बर बुँदामा स्पष्ट भनिएको छ, ठेक्का दिन पाइँदैन, विद्यालयले गर्ने हो, ठेक्का दिन पाइँदैन, पाइँदैन, पाइँदैन भन्ने आशय हो। ठेक्का दिनुभयो तपाईँले, तपाईँ नेपाल सरकारको कर्मचारी, नेपाल सरकारको कार्यविधिलाई लत्याएर ठेक्का दिनुपर्ने बाध्यता तपाईँलाई के हुन्छ? त्यसमा तपाईँको के बाध्यता हुन्छ अथवा के नियत हुन्छ, त्यसमा के गुलियो हुन्छ, यो पनि भन्नु पऱ्यो नि सर। कार्यविधिलाई लत्याएपछि त एउटा सरकारी कर्मचारी सरकारकै कार्यविधि लत्याउन किन बाध्य हुन्छ?
यदि भवन क्वालिटेबल नबन्थ्यो भने म त्यो कारवाहीको म एकदमै भागीदारमा हुनैपर्छ। तर हामीले के त त्यो क्वालिटीमा कम्प्रोमाइज नगरिकन
ठेक्का नदिने भनेको कुरा चाहिँ त्यसको सर, त्यसको एउटा केही मर्म छ क्या सर, त्यसको मर्म छ।
गभर्मेन्टलाई थाहा छ, हो गभर्मेन्टलाई थाहा छ। हजुर छ छ छ म भन्छु सर,
यो त्यसै हावातालमा कोही कर्मचारीले सनकको तालमा कार्यविधि बनाएको होइन नि त सर।
म भन्छु सर,
तर कार्यविधिमा भएको बुँदालाई तपाईँले लत्याउनु भएको छ, तपाईँ गभर्मेन्टको कर्मचारीको हिसाबले तपाईँले लत्याउनु भएको छ, त्यहाँ मात्रै प्रश्न हो। यो ठेक्कापट्टा गर्नु हुँदैन, त्यसरी दिनु हुँदैन भन्नेको कुरा चाहिँ के हो भने सामुदायिक विद्यालय भनेको भ्रष्टाचारका अखडा बनिरहेछन्। अब यिनीहरूलाई चाहिँ फेरि ठेक्कापट्टामा त्यहाँ फेरि अर्को खालको चलखेल हुन्छ भन्ने खालको पनि होला। त्यसले विद्यालय व्यवस्थापन समितिले नै बनाउने भनेपछि होइन, तपाईँहरूले भनेर हुँदैन, यो कार्यविधिले दिँदैन, हामीले नै बनाउनुपर्छ भनेर भन्नुहुन्थेन।
मैले भन्छु सर, विद्यालय व्यवस्थापन समितिले बनाउने भनेको विद्यालय व्यवस्थापन समितिको पदाधिकारीले आफैले ह्यामर, आफैले जाबेल, आफैले उ लिएर गर्ने भनेको होइन। उसले ओन लिने हो, उसले स्वामित्व लिने हो। He got somebody to do something.
अनि ठेक्का दिने भने हो त सर, तपाईँ गएर त्यहाँ घन ठटाउनु भने हो र सर, मैले तपाईँ गएर घन ठटाउनु भने होइन नि
त्यो होइन, त्यो होइन। उसैले फर्स्ट टाइममै उसले लगाउने हो मान्छे, उसले एबिसी जोसुकै मान्छे लगाएर पनि तोकिएको जाने क्वालिटीमा भवन जाने बनाउन सक्नु उसको बहादुरी हो। र त्यो त्यो
सर। तपाईँले यो ठेक्का 55 लाखमा ठेक्का दिनु मेरो बहादुरी हो भन्दै हुनुहुन्छ तपाईँ।
होइन, बहादुरी होइन कि त्यो क्वालिटीमा कम्प्रोमाइज नगरिकन स्तरीय भवन बन्छ भने
क्वालिटीमा कम्प्रोमाइज त क्वालिटीको कुरा पनि अब अहिले मैले तपाईँले भनेको आधारमा यो खतरा क्वालिटीको छ भनेर त मैले भन्न सक्ने कुरा भएन। त्यो तपाईँले दाबी गरिरहनु भएको छ यो क्वालिटीको छ भनेर। अब यहाँ अझ स्पष्ट के गर्दा होला जस्तो लाग्यो भने सम्बन्धित जोसँग सम्झौता गरिएको छ भनेर भनिएको नन्दप्रसाद अधिकारीलाई नै सम्पर्क गरौँ। नन्दप्रसाद अधिकारी भनेको यही भवन बनाउने ठेक्का पाएका, ठेक्का लिएका निर्माण व्यवसायी। एकैछिन, एक मिनट मैले यहाँनिर रोकेँ। हामीले ती ठेकदारलाई त्यहाँबाट टेलिफोन सम्पर्क गऱ्यौँ र उनले टेलिफोन सम्पर्कमा के कुरा बताएका छन् भन्ने कुरा त एकैछिनमा हामी प्रस्तुत गर्ने नै छौँ। तर खास चुरो कुरो उनैले खोल्लान् जस्तो लागेपछि हामीले फेरि पछि त्यहाँबाट फर्केर आइसके पछाडि उनलाई हामीले हाम्रै कार्यालयमा बोलाएका छौँ। त्यहाँ उनले खास कुरा खोलेका छन्, खास रहस्य खोलेका छन्। त्यो सामग्री हामी कार्यक्रमको अन्तिममा प्रस्तुत गर्नेछौँ। बाँकी इन्ट्रेस्टिङ कुराहरू कार्यक्रमको अन्तिममा छन्, यी ठेकदारले बताउने। अब क्रमशः नमस्ते हजुर।
हजुर नमस्ते।
सर, यो महेन्द्र माविको भवन बनाउने, प्राधिकरणको भवन बनाउने ठेक्का तपाईँले 55 लाखमा लिनुभएको छ।
55 लाखमा मैले लिएको होइन सर, त्यो मैले त लेबर कन्ट्र्याक्टमा लिएको हो।
55 लाखको सम्झौता छ त हजुर?
सम्झौता यो मैले गर्दिनँ भनेको हो, त्यसको कहानी ठुलो छ, पहिले पनि बिग्रेको हो, अर्कैले लिएको हो, मैले त बिग्रेको भवन सुधारिदिएको हो, बाध्यता बनाएर चाहिँ सम्झौता गराइएको हो, तर मैले मन्जुरी भएर गरेको होइन।
हजुर।
हामीले सामान दिन्छौँ, एउटा 55को चाहिँ सहमति गराएर चाहिँ अनि अब पार्टीहरूलाई चाहिँ पैसा तिर्नुपर्ने भयो, पार्टीहरूलाई पैसा काट्नुपर्ने, चेकहरू दिनुपर्ने भयो भनेर। तर अहिलेसम्म मजदुरहरूले पनि पैसा पाएका छैनन्, कुनै पार्टीहरूले पैसा पाएका छैनन्।
त्यो सामान लिनलाई चाहिँ कसले सामान ल्याउँथ्यो? तपाईँले ल्याउनुहुन्थ्यो कि कसले ल्याउँथ्यो सामान?
हजुर हजुर, होइन होइन, मैले होइन, कति पनि होइन, अध्यक्ष नै अब सामानहरू यताउता गर्ने अध्यक्ष नै हुनुहुन्छ।
दर्शक, भवन बनाउने सम्झौता गरेका निर्माण व्यवसायी नन्दप्रसाद अधिकारीलाई मैले टेलिफोन सम्पर्क गरेँ, सुन्नुभयो सर?
सम्झौताको मिति एउटा छ, भएको एउटा छ। मैले पहिलो तलासम्म समन्वय गरेको मैले सार्वजनिक कार्यक्रममा यहाँ भनिरहेको छु। त्यस पछाडि म कहीँ गएर कहीँ कतैबाट सामान ल्याएको होइन। हेड सरले के भन्नुभयो भन्ने शब्द पनि त्यही अहिले फोनमा सुन्नुभएको छ।
यो सम्झौता त एउटा देखापट्टि बनाउने कुरा नै रहेछ। तपाईँले एउटा मतलब सिन क्रिएट त गर्नुभएको रहेछ यो त।
पहिला दिएको तारा पाण्डेलाई उ गरे,
तारा पाण्डेलाई कतिमा दिनुभयो?
तारा पाण्डेलाई सित कागजै गरे होइन त्यो बेला।
कागजै नदिइकन ठेक्का दिनुभयो।
होइन, त्यो उसले पछि गरौँला भन्यो, ऊ पनि आउँदै आएन, बोइकट उसलाई हटाएर अनि त्यसपछि जाने उसकै सम्पर्कमा र यो उसलाई यहाँ पठाएको छ नन्दलाई। अनि अध्यक्ष जिस्दा पनि उसित बजारमा कन्ट्याक्ट हुँदो रहेछ होइन, कन्ट्याक्ट भएर ऊ आएको त्यो किसिमले जाने बढाएर अनि पछि टाइपिङ सकेपछिको अवस्थामा अनि उसलाई काज गराएको। भवन बिचमा छोड्न हुने अवस्था त थिएन।
चक्कर लाग्छ क्या सर? चक्कर लाएर ढल्छु जस्तो भयो।
मलाई कति चक्कर लागेको छ,
त्यही चक्कर लाएर त राजीनामा दिनुभयो नि, अहिले पो ढाँट्नु भयो।
के भन्ने अब त्यस्तै त्यस्तै भएछ सर। अब के भन्ने,
अब अध्यक्षज्यूले एउटा कुरा नढाँटिकन के भन्नुहोस् भने, निर्माण व्यवसायीले पनि के भन्नुभयो भने सामान ल्याउने सबै अध्यक्षले हो भन्ने पनि सुन्नुभयो होला कि त्यो चाहिँ सुन्नु भएन?
होइन, त्यो उसले शब्द प्रयोग गरे पनि पहिलो तलासम्म हो के मैले भनिरहेको छु।
होइन, सबै ल
पहिलो तलासम्म समन्वयकारी किन गरेँ भने टाइपिङसम्म भनेर आएको भन्ने शब्द त हजुरले पनि सुन्नुभयो। ल यो एक तलासम्म ढलान गरौँ, भुक्तानी ल्याउँ, कहाँ कहाँ कसरी समन्वयकारी गर्छु। मैले त्यो समन्वयकारी भूमिका गरेको देख्नु भएको छ। सम्झौता र त ठेक्कै हो भन्ने शब्द छ, उसले होइन भनेको अवस्था, विद्यालयले पेलेको अवस्था र यहाँबाट सामान नआएर अल्पत्र परेको अवस्था,
विद्यालयले पेल्ने भनेको तपाईँले हस्ताक्षर गर्नुभएको छ क्या सर? त्यहाँ तपाईँ यो तपाईँ आफ्नो पद आफ्नो स्थानको किन ख्याल गर्नुहुन्न सर?
त्यो अन्तिममा आएर हो। त्यो पनि सुन्नुभयो भने त शब्द होइन, मैले त्यो त अघि नै भनिसकेँ। मैले एउटा सिग्नेचर गरेँ, म त्यसको क्षमा प्रार्थी छु त मैले अघि नै भनिसकेँ। जसलाई कामदार काम जिम्मा लगाइयो, कुन पक्षले लगाइयो भन्ने पनि बुझ्नुभयो, कहिले आएर कागज भयो भन्ने पनि बुझ्नुभयो, कसरी भयो नि भन्नुभयो।
यो तपाईँहरूले बुझ्नुहुन्छ सर, यस्तो कुरा म बुझ्दिनँ, मैले बुझिनँ सर। अझ म अलिअलि बुझेको छु जस्तो लाग्थ्यो, झन् कन्फ्युज भयो। यो जति बुझ्यो त्यति गहिरो रहेछ सर यो। अब म यो कुरा म निकाल्दिनँ भन्थेँ भन्ने सोचेको थिएँ, म निकाल्छु।
त्यो नहोस् भन्ने नि त हुन्छ नि।
अब मलाई यो कुरा आज निकाल्न मन थिएन, अप्ठ्यारो नमान्नु होला है सर। अब सर थोरै यता आइदिनुहोस् त सर।
अनि अप्ठ्यारो त मान्ने कुरै भएन।
हेड सरले कमिसन निकाल्नुपर्छ भन्नुभयो हो
हेडसरले कमिसन त भन्नु भएन, तर प्राधिकरणलाई
सर? सर प्लिज प्लिज भन्नुभएको हो कि होइन?
कमिसनै भन्नु भएन कहिले नि।
के भन्नुभयो?
प्राधिकरणबाट यस्तोको छ 2 लाख रुपियाँ, 2 लाख रुपियाँ मिलाउनु पर्छ, मिलाएपछि भवन बन्छ।
कति लाख भन्नुभयो? कति लाख भन्नुभयो?
त्यो शब्द चाहिँ भएको मिटिङै भएको, त्यो प्राधिकरणलाई।
2 लाख, 2 लाख कसलाई मिलाउने?
प्राधिकरणको को कर्मचारी इन्जिनियर प्राधिकरण हो त्यो म जान्दिनँ, त्यति मिलाएपछि बन्छ, दिनपर्छ भन्ने शब्द मिटिङमै आएको हो।
प्राधिकरणलाई भनेको प्राधिकरणलाई 2 लाख दिनुपर्छ?
मैले
विद्यालयले प्राधिकरणको कर्मचारीलाई 2 लाख दिनुपर्छ भन्ने कुराको प्रस्ताव हेड सरले गर्नुभयो।
दिनुपर्छ हेडसरले गर्नुभयो,
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ, तपाईँ यो आरोप लगाउन खोज्दै हुनुहुन्छ कि सामुदायिक विद्यालयको एउटा पाको परिपक्व हेड सरले प्राधिकरणको कर्मचारीलाई 2 लाख रुपियाँ घुस दिनुपर्दछ भनेर औपचारिक विद्यालय व्यवस्थापन समितिको बैठकमा प्रस्ताव पेश गर्नुभएको।
प्रस्ताव पेस भएकै हो, मिटिङै भएको होइन।
यो होस हवासमा बोल्दै हुनुहुन्छ तपाईँ।
एकदम होसमा, बेहोसमा त म किन बोलेको छु र अहिलेसम्म?
त मिटिङमा अरू को को हुनुहुन्थ्यो?
मिटिङमा त्यो दिनको मिटिङ नै हेर्नुपर्छ, कतिजना सदस्य छौँ हामी होइन। त्यो जुन भवन आएको
एकजना कोही सम्झिनुहुन्छ? यहाँ भएको कोही हुनुहुन्थ्यो? उहाँ सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो?
होइन हुनुहुन्थ्यो, उहाँ नि हुन्थ्यो, वडाजी पनि हुनुहुन्छ, हेडसर पनि हुनुहुन्छ।
कहिलेको कुरा हो यो?
यो करिब 75 चैतको फागुनको होला सर।
75 चैतको कुरा। हेड सरले त प्रस्ताव गर्नुभएको थियो प्राधिकरणको कर्मचारीलाई 2 लाख रुपियाँ घुस दिनुपर्छ भनेर।
काम गर्ने क्रममा कहिले कतन बजेट ल्याउने क्रममा त्यस्तो केही गर्नुपर्छ कि भन्ने कुरा निकाल्नु भयो त्यो।
हो हजुर, तपाईँ त्यो बैठकमा हुनुहुन्थ्यो?
खोइ म त थाहा।
सुन्नु भएन यो कुरा, तपाईँ हुनुहुन्थेन होला। यस विषयमा हेड सरले नै जवाफ दिनुहुन्छ। हेड सरले यो विषयको जिम्मेवार हुनुहुन्छ, उहाँले गरेको प्रस्तावको विषयमा।
मेरो आशय अहिले सदस्यज्यूले जे हस् हस्
सर मलाई प्रश्न गर्न दिनुहोस् सर। तपाईँ नेपाल सरकारको बहालवाला कर्मचारीले एकजना अर्को कर्मचारीलाई घुस दिनुपर्दछ भनेर विद्यालय व्यवस्थापन समितिको औपचारिक बैठकमा प्रस्ताव पेश गर्नुभएको छ सर।
त्यो होइन सर,
तपाईँले घुस दिने भनेर प्रस्ताव पेश गर्ने सर के पारा हो सर?
प्रस्ताव पेस भएको विषय अरू सदस्यले पनि भन्नुहुन्छ क्या, भएको हो होइन। अनौपचारिक अहिले हाम्रो सदस्यज्यूले भनेअनुसारका कुराहरू भए होलान्। प्रस्ताव भनेर मैले कुनै कहिलेको मिटिङमा अनौपचारिक अवस्थामा प्राधिकरणलाई पनि दुःख सुख के अरे खाजा यताउति जाने
अनौपचारिक प्रस्ताव तपाईँले राख्नु भएको, अनौपचारिक हिसाबले
अनौपचारिक उसमा जाने, अब कहीँबाट केही उ गर्दाखेरि त्यो त्यस्तो भनियो होला, तर औपचारिक रूपमा प्रस्ताव कुनै आशयले छैन,
सर त्यसो भनियो होला। अब मलाई प्रस्ताव त छैन, छैन छैन छैन, प्रस्ताव लिखित छैन, त्यस विषयमा निर्णय भएको पनि होइन, प्रस्ताव पनि भएको होइन।
कहाँ हुनु छैन, बोलचाली हो।
अब मेरो तपाईँलाई कहाँनिर प्रश्न गर्दछु भने तपाईँ बारम्बार जे दाबी गरिरहनु भएको छ यो भवन चाहिँ त्यही खालको मापदण्डमा त्यही खालको क्वालिटीमा सम्झौता नगरिकन बनाइएको छ भनेर बारम्बार तपाईँले जे दाबी गरिरहनु भएको छ, अब तपाईँमाथि म शङ्का गर्छु।
यसको भवनको क्वालिटीको विषयमा शङ्का गर्छु। तपाईँ प्राविधिक कर्मचारीलाई घुस खुवाउनुपर्छ भनेर हिँड्ने तपाईँ, अनि यो चाहिँ क्वालिटीको भएको छ भनेर अब मैले पताइदिनु पर्ने, नागरिकले पताइदिनु पर्ने, त्यस्तो पनि हुन्छ सर?
अनौपचारिक रूपबाट ती कुराहरू जाने अब केही योजनाहरू केही गर्दाखेरि जाने सामान्य कुराहरू त्यो अनौपचारिक हुन्छन्। न मैले त्यो म्यानेजिङ गर्ने भनेर प्रस्ताव पेस गरेको छु, न निर्णय भएको छ, न कुनै मैले जाने एक पैसो प्राविधिकलाई दिएको भएदेखि प्रमाण दिनुहोस्।
प्रमाण छ तपाईँले घुस दिनुभयो भनेर मैले तपाईँलाई भन्न खोजेको होइन, तर तपाईँको त्यो प्रस्तावले केही आशंकाहरू जन्माएको हुनाले, केही शङ्काको सुविधा दिएको हुनाले चाहिँ मैले यो कुरा मैले तपाईँसँग राखेको हुँ। अन्तिममा यो छलफल यसरी सकिने देखिएन दर्शकबिन, यो छलफल अथवा यो भवन निर्माणको विषय चाहिँ त्यति सहज हिसाबले टुङ्गिएला भन्ने खालको कुनै निष्कर्षमा पुगिएला भन्ने खालको देखिएको छैन। वडाध्यक्षलाई म अन्तिममा अब यो वडाको अभिभावक समेत भएको, निर्वाचित जनप्रतिनिधि भएको हिसाबले चाहिँ यसको सोलुसन के हुनसक्छ, अब समाधान के हुनसक्छ भनेर मात्रै म तपाईँसँग जान्न चाहन्छु। 55 लाखमा भएको ठेक्का सम्झौता अनुसार अब बाँकी रहेको 10 लाख रुपियाँ भनिएको त्यो नन्दप्रसाद अधिकारीलाई दिने पैसा रहेनछ खासमा, त्यो अरूलाई नै दिनुपर्ने पैसा रहेछ खासमा, होइन त?
सम्झौता भएको व्यक्तिलाई दिने होला नि सर।
सम्झौता त भएकै व्यक्तिलाई दिने हो, भएकै व्यक्तिलाई दिने हो, सम्झौता त भएकै व्यक्तिलाई दिने हो, त्यही नै हो सर। नन्दप्रसाद अधिकारीलाई 10 लाख दिएपछि यो विषय सर्ट आउट गर्नुपर्छ।
अब यस्तो हो सर, अघि हाम्रो अनौपचारिक छलफलमा पनि मैले कुरा व्यक्त गरेको थिएँ होइन। अब यो बिल्डिङको सुरुवात गर्ने बेलामा यहीँबाट 55 लाखमा हामी गर्छौँ भनेर आइसकेपछि अब समिति आफैले बनाउनु त होइन, अघि नै हेडसरले पनि भन्नुभयो हामीले बनाउने त होइन, त्यो मापदण्ड अनुसारको बनाउनुहोस् भनेर हामीले व्यवस्थापन समितिको अध्यक्षज्यूलाई हामीले जिम्मा दियौँ। र सामान अहिले हामीले बिल हेरिरहँदा विजयपुर पारीबाट आएको छ हार्डवेयरको सामान। हामी हार्डवेयरको सामान खोज्न उहाँ जानु पर्दैन थियो होला नि त।
तर अब एट the end के भयो भने सम्झौता 55 लाखको छ, त्यो सम्झौता कार्यविधिको बर्खिलाप छ भनेर त मैले भने, त्यो विषयमा फेरि म तपाईँसँग जान चाहन्न। सम्झौता भएको छ, सम्झौता कार्यविधिको बर्खिलाप छ, त्यो नियम विपरीत छ, तर सम्झौता त भइ नै सक्यो। फेरि यसलाई एक न एक हिसाबले समाधान त गर्नु पर्यो। त्यो समाधान गर्ने अबको उपाय भनेको के हो? अब 10 लाख रुपियाँ नन्दप्रसाद अधिकारीलाई दिने र टपिक क्लोज गर्ने, त्यो बाहेक त अरू कुनै कानुनी आधार देखिँदैन। अनि तपाईँले जसरी भनिरहनु भएको छ यसको जिम्मेवारी अध्यक्षले लिनुपर्छ भनेर, त्यसको कुनै प्रमाण छैन। उहाँले मैले जिम्मा लिन्छु भनेर लिएको कुनै प्रमाण छैन
मौखिक हिसाब किताबमा व्यवस्थापन समितिको बैठकमा
भनेर भनिएको हो भनेर तपाईँले दाबी गरिरहनु भएको छ, उहाँले त्यस्तो भएको होइन भनेर उहाँले दाबी गरिरहनु भएको छ। भनेपछि यसमा कुनै ठ्याक्क यो हो भनेर देखाउने अहिलेको जस्तो कागज त केही छैन।
होइन, व्यवस्थापन समिति सबैले जिम्मा लिएको भए त अब एउटा खरिद समिति गठन हुन्थ्यो होइन, अनि खरिद आदेश जान्थ्यो होला। यी हामीले केही पनि प्रक्रिया अपनाएनौँ। हामीले बिल्डिङ चाँडो सक्नुपर्छ, एउटा मान्छेले आफ्नो हिसाब किताबले जिम्मा लियो भने बिल्डिङ चाँडो सकिएला, टाइममा सकिएला, राम्रो गुणस्तर होला भन्ने हिसाब किताबले हामीले जिम्मा चाहिँ अध्यक्षज्यूलाई पनि दिया हो।
10 लाख रुपियाँ पे गर्न बाँकी छ, त्यो पेमेन्ट गर्ने, त्यसलाई गर्ने।
त्यो पेमेन्ट गर्ने
तर त्यो पेमेन्ट गर्दाखेरि फेरि पार्टीहरूले जहाँबाट सामान ल्याइएको थियो तिनीहरूले त विद्यालयले बिल पठाइरहेछन्, विद्यालयसँग माग्छ, त्यो पैसा त तिर्न मिल्दैन।
विद्यालयको नाममा त पठाए होइन, तर सामान व्यवस्थापन समितिले आफू गएर खरिद गरे होइन, व्यक्ति थ्रु आयो। त्यो त सम्झौतामा नन्दप्रसाद छ भने नन्दप्रसादले तिर्ने,
सामान मगाउने नन्दप्रसाद कि विद्यालयको व्यवस्थापन अथवा विद्यालय व्यवस्थापन समितिको कोही पदाधिकारी?
कागजले त नन्दुलाई देखायो नि त।
कागजले त नन्दुलाई देखायो, तर त्यो पर्टिकुलर एउटा पसलबाट सामान ल्याउन आदेश दिने चाहिँ को हो मान्छे भन्ने कुरा भयो क्या। त्यो नन्दप्रसाद अधिकारी हो कि अथवा तपाईँ हो कि तपाईँ उहाँ हो कि उहाँ हो?
त्यो त होइन, एकदम हामी छैनौँ यसमा, हामी छैनौँ होइन। त्यो सामान जसले पठायो, अब विद्यालय व्यवस्थापन समितिले पठायो भन्ने हो भने खरिद आदेश देखाउनु पर्यो, होइन भने त व्यक्ति गएर अथवा कोही जिम्मा लिएको मान्छेले गएर आफूले ल्याउँछ भने त उसले तिर्ने कुरा हो नि त। समितिले तिर्ने कुरा भएन, विद्यालयले तिर्ने कुरा भएन।
हस्,
यहाँ यति कुरा आइसके जहाँ लिखित आधिकारिक हुँदैन त्यो आधिकारिक भएन भने अब आधिकारिक नभएको त लेखाले भुक्तान दिन भनिसक्नु भएको छ। अब भुक्तान दिनलाई 55 दिने हो भने पनि 55को आधार त चाहियो, लेख्नु पऱ्यो के का आधारमा 55 दिने। एउटा निर्णय नभइकन भुक्तानी नभएको अवस्था, नत्र 55 कागज हो भने त त्यो 10-11 लाख जति अहिलेको डाटा देखियो त्यो दिन त यो 1.5 महिना अल्झन थिएन होला, तर त्यो पनि दिएको अवस्था छैन नि त यहाँ त।
त्यो त दिने, त्यो त दिने होइन सर।
त्यो त 1.5 महिना त दिइएन त, आज यत्रो कार्यक्रममा आएर दिने भन्ने कुरो भयो।
होइन, समाधान के हुनसक्छ भन्नेमा जाँदाखेरि त्यो त दिने, 10 लाख दिने भन्ने भयो।
त्यो दिने पार्टीहरूको जाने उ गर्दाखेरि त अब त्यो एकदम अन्तिम निकासा हो, अन्तिम भुक्तानी हो। अन्तिम भुक्तानीमा त उसले पहिले बाँकी रहेको पनि उसले खोज्छ, अहिले पछिल्लो पनि खोज्छ होइन। अब कुनलाई कसरी दिन्छ हुँदैन, त्यही हो।
पार्टीको कुरा भएन क्या सर, पार्टीको कुरा भएन, नन्दप्रसाद अधिकारीको कुरा भयो।
नन्दप्रसादलाई हामी जवाफ दिँदैन, त्यही अब बाँकी रहेको 10 लाखको
त्यो 10 लाख दिने हो, कहिले दिने,
विषय त्यो हामीले दिने नि, त्यो दिने उसले कसलाई कसरी दिन्छ उसको कुरा हो त्यो।
कहिले दिने? त्यो नन्दप्रसाद अधिकारीले हो त्यो पार्टीहरूबाट सामान मगाएको सबै
त्यो हामी एनी टाइम उसैले हामीले एउटालाई हामीले कल गरेका छैनौँ।
सबै नन्दप्रसाद अधिकारीले हो कि होइन?
पहिलाको केसमा मैले अघि नै भनिसकेँ, कहीँ उजानी बसेको
पहिलाको हो, एउटा एउटा उसो तलसम्म हो, त्यसपछि होइन, माथिको नन्दप्रसाद अधिकारीले हो,
पहिलो ढलानसम्म हो, नन्दप्रसाद अधिकारी मार्फतै आएको छ। कतिपय विद्यालय पनि आफै गएर ल्याएको छ।
आफै गरेर ल्याएछ।
यहाँ गाउँमा नपुगेर सिमट खोइ त्यो त मलाई पनि थाहा छैन, बिचमा आएको छ, सामान नपुगेर सिमट आएको छ भने कहाँबाट आएको खोइ त्यो सामान कहाँ गयो मलाई पनि थाहा छैन सर, थाहा छैन सर।
क्यान ल्याउने आफै फेरि कसले ल्याएछ आफै? कहाँ गयो त्यो सामान फेरि? अनि घर लगेर राख्ने, घर बनाउने, शौचालय बनाउने घर ठेक्का दिएपछि सामान किन, होल ठेक्का दिएपछि सामान किन ल्याउने फेरि?
खोइ विद्यालय ल्याएको छ, त्यस पछाडि मैले चाहिँ ल्याएको छैन।
ल्यायो कसले?
पहिलो तलापछि मैले पहिलो तलापछि मैले ल्याएकै छैन होइन।
चलखेल भयो, तपाईँहरूले भ्रष्टाचार गर्नुभयो। त्यसो भए चलखेल भयो सर, भ्रष्टाचार भयो।
भ्रष्टाचार त कहीँ कतै भएको जस्तो मलाई लाग्दैन सर, किनकि कोही कसैले त्यो बिल भरपाई लिएर आएर कोही कसै त मिलेर खाएको जस्तो मलाई अहिलेसम्म लागेको छैन।
मैले ल्याइनँ सामान म होइन भनेर उहाँ उम्किन पाउनुहुन्न, सम्पूर्ण जिम्मेवारी उहाँ नै हो। अरू चलखेलहरू यो भुक्तानी पाउनेले किन भुक्तानी पाएन भन्दा यही चलखेलले भुक्तानी नपाएको। प्रश्न कुरो सबभन्दा मुख्य आधिकारिक व्यक्ति अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूको सही बिना कसै पनि कहाँ कुनै पनि काम बन्दैन। उहाँ जुन उहाँ अध्यक्षज्यू हुनुहुन्छ उहाँ आफै सही गर्न मान्नुहुन्न, त्यो भएको हुनाले इन्दिरासँग रोकिएको, त्यो भएको हुनाले 55 लाख रुपियाँ बढी 1 रुपियाँ दिन पनि पाइँदैन। र यो सम्पूर्ण जिम्मेवारी कि मेरो थाप्ला हाल्नु पऱ्यो कि उहाँको थाप्ला हाल्नु पऱ्यो, जुन अधिकारी व्यक्ति हो उसको थाप्ला हाल्नुपर्छ भन्ने मेरो अनुरोध त्यही नै।
ल सर केही भन्नु छ? थाप्लो कत्रो छ त अब तपाईँको?
होइन सर। ल अब सबैले भनेको सुन्नुभयो, विद्यालयको भवन बन्दा घाटा भएको विद्यालय व्यवस्थापन समिति अध्यक्षले बेहोर्नुपर्ने, अनि नाफा भएको विद्यालयको कोषमा राख्नुपर्ने,
नाफा भएको घर लान त्यो त त्यही त हो त नि।
घाटा भएको बेहोर्नुपर्ने,
होइन होइन, घाटा भएको जिम्मेवारी तपाईँले लिनुपर्ने, बेहोर्ने कुरा गरेको छैन। घाटाको जिम्मेवारी तपाईँले लिनुपर्ने।
जिम्मेवारी लिने भनेपछि त बेहोर्ने
नाफा भयो भने विद्यालय नाफामा गयो भने उन्नति प्रगति उन्नयन भयो भने विद्यालयको त्यसको जस पनि तपाईँले पाउने, बुझ्नुभयो?
हजुर
जस र अबजस तपाईँले पाउने भनेर आउनु भएको हो क्या तपाईँ यहाँ विद्यालय व्यवस्थापन समितिमा?
होइन। जस अबजस हो, एउटा सामाजिक सेवालाई आएको हो, त्यो यथार्थ हो। तर यहाँ त रह्यो रकमको कुरा क्या, तैँले यतिमा सकेर सक, यति बचाउँछु भन्ने, मैले पैसा दिन्छु, मैले पैसा दिएको सामान लैजा, मैले कुनैलाई भनेको पनि
कसले भनेको छ तपाईँलाई रकम तिर्नु भनेर? तपाईँले दुईवटा पार्टी बाहेक चिन्दै चिन्नु नै छ, त्यो पनि सम्बन्धित नन्दप्रसाद अधिकारीले लगेर चिन्नु भएको रहेछ तपाईँले, होइन?
लगेर दिने।
अरू पार्टीले तपाईँलाई फोन गर्नेछन् भन्ने होइन।
मलाई आरएमसी यहाँ थियो भने पनि थाहा थिएन सर, यथार्थ
ठिक छ, होइन ठिक छ, यथार्थ तपाईँको घरबाट ल्याएर तिर्नुपर्ने कहाँनिर भयो त? अब ठेक्का भइसकेको छ, 10 लाख रुपियाँ नन्दप्रसाद अधिकारीले ठेक्का सम्झौता बमोजिम पाउँछन्, बाँकी कुराको उनले जवाफदेही हुन्छन्।
आउँछ जवाफदेही बनाउनु पऱ्यो।
यो रकमबाट अथवा यो परियोजनाबाट कहीँ न कहीँबाट केही न केही फाइदा निकाल्न सकिन्छ, कुनै न कुनै किसिमको लाभ निकाल्न सकिन्छ भन्ने मनसायले नै कार्यविधि मिच्ने, नियम मिच्ने र यी खालका अमूर्त खालका सम्झौता गरेको भनिने, जिम्मा दिएको भनिने लगायतका कामहरू हुन्छन्। तर यो लाभ लिने प्रयासले निम्त्याएका लफडा हुन्। यति भन्नलाई चाहिँ आइतबार कुरिरहनु पर्दैन, बिहिबारै भनिदिएँ। दर्शकवृन्द, माछापुच्छ्रे गाउँपालिकाको त्यो महेन्द्र माविबाट फर्किएको केही दिन पछाडि यो कार्यक्रम प्रसारण गर्नुभन्दा पहिला यसका अन्य केही वास्तविकताहरू छन् कि, यसका अन्य केही सत्यहरू छन् कि भनेर बुझ्नको लागि त्यो 55 लाख रुपियाँमा जो ठेक्का सम्झौता भएको छ, जसलाई लुकाएर राखिएको थियो, यद्यपि हामीले त्यसलाई सार्वजनिक गरेका छौँ, त्यहाँ हस्ताक्षर गर्ने त्यो भवन बनाउने ठेकदार नन्दप्रसाद अधिकारीलाई मैले हाम्रो कार्यालयमा बोलाएको छु। यसमा अरू केही कुरा छ कि भनेर। नन्दप्रसाद अधिकारी तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर सर।
त्यो ठेक्कामा, त्यो पत्रमा सम्झौता तपाईँले गर्नुभएको हो,
मलाई जबरजस्ती गराइएको सर।
कसले जबरजस्ती लगायो तपाईँलाई?
मलाई हेड सरले, अध्यक्षले र त्यहाँका रेखा सरले जबरजस्ती कागत गराइएको।
जबरजस्ती गरायो भनेर गरिदिने हो त? त्यो हुँदै नभएको सम्झौता
अब के गरौँ सर, मैले अब कसैले पेमेन्ट पाएका छैनन्, कामदारले पेमेन्ट भएको छैन, उता अब तपाईँको आरएमसी गण्डकी रेडिमिक्सरले पनि अब त्यति कागत गर्दैदेखि पैसा पाइन्छ भनेर चाहिँ
भनेर त्यो कागज गरेपछि सबैले पैसा पाउँछन् भनेर भनेपछि तपाईँले पैसा,
सबैले पैसा पाउँछन्, त्यो कागत केही पनि होइन, कागत गरेर चाहिँ केही अप्ठ्यारो पनि पर्दैन, यो कागत हामीले यहीँ राखिन्छ, बाहिर देखाल होइन भनेर चाहिँ उहाँहरूले गराउनु भएको।
ए अच्छा, त्यो बिल्डिङ बनाएको चाहिँ तपाईँले हो?
बिल्डिङ बनाएको मैले हो, तर सुरुमा कसले बिगार्यो के भयो त्यो थाहा भएन, बिग्रिएको भवन बनाइदिएको मैले हो,
55 लाख रुपियाँ तपाईँलाई दिने भनेर सम्झौता भएको होइन, कागजमा भए पनि त्यो व्यवहारमा होइन।
त्यो व्यवहारमा होइन सर।
तपाईँसँग चाहिँ के खालको सम्झौता भएको हो खासमा?
मसँग त लेबर कन्ट्र्याक्टको सम्झौता भएको हो, 400 रुपियाँ स्क्वायर फिटको भन्नुभएको थियो उहाँहरूले, भवन बन्यो।
कामदारहरूको जिम्मेवारी तपाईँलाई हो, त्यो बाहेकको सामानहरूको होइन तपाईँलाई चाहिँ।
मेरो कामदारको मात्रै जिम्मेवारी हो, सामानको होइन।
सामान तपाईँले ल्याउनु भयो कि भएन?
सामान मैले एकचोटि ल्याएको छु सर।
एकचोटि मात्रै ल्याउनु भएको छ। कति मूल्यको ल्याउनु भयो?
मैले 6,35,000 तान्चुनको सामान
6 लाख समथिङको सामान तपाईँले ल्याउनु भएको हो, बाँकी सामान तपाईँले ल्याउनु भएको होइन।
ल्याएको छैन।
कसले ल्यायो सामान?
सामान कसले ल्यायो यो मलाई पनि जानकारी भएन। अब सामान आइराखेको छ, अध्यक्षले ल्याउनु भयो कि हेड सरले ल्याउनु भयो कि उहाँका समितिहरूले ल्याउनु भयो कि त्यो मलाई जानकारी भएन।
सामान आइराख्यो, तपाईँले काम गरिराख्नु।
मैले काम गर्दै गएँ।
तपाईँले कति पैसा पाउनुभयो अहिलेसम्म? विद्यालयले अहिलेसम्म 45 लाख रुपियाँ खर्च भइसक्यो भन्न भनेको छ। तपाईँले पाउनुपर्ने कति हो? तपाईँले कति पैसा पाउनुभयो अहिलेसम्म?
मैले अहिलेसम्म 10.5 लाखभन्दा पाएको छैन सर।
तपाईँले पाउनुपर्ने कति?
हाल मैले 19-20 लाख रुपियाँ पाउनुपर्छ।
अब
होइन, अब पाउनुपर्ने त्यही 18 हो क्या 9-10 लाख रुपियाँ हो।
9-10 लाख रुपियाँ तपाईँले पाउनुपर्छ। त्यो तपाईँले ल्याएको सामान बाहेक कि सामान सहित?
सामान सहितको होइन, सामान बाहेक।
तपाईँले त 45 लाख रुपियाँ ल्याइसक्नु भएको रहेछ।
खै मैले लिएको छैन, मैले ल्याएको भए त ल्याएको भन्थेँ होला।
तपाईँले अहिलेसम्म ल्याएको 10 लाख हो।
हजुर, 10.5 लाख रुपियाँ ल्याएको छु।
विद्यालयले 45 लाख रुपियाँ खर्च भयो भन्छ, त्यो अरू पैसा चाहिँ कहाँ गयो त?
खै कहाँ कहाँ के के भयो त्यो थाहा भएन सर। अब कति त्यहाँ हिनामिना भए होइन, अब पहिला भवन अब कस्तो ठेकेदारलाई दिएको थियो के थियो त्यो मलाई थाहा भएन। 10.5भन्दा बढी कसरी आयो त्यो थाहा।
जसो गन्जा गोल छ, डामाडोल छ, गोलमा टोल छ यो। हस्, धन्यवाद तपाईँलाई। प्राधिकरणको कार्यविधिलाई ठाडै मिचेर, ठाडै उल्लङ्घन गरेर, ठाडै लत्याएर गरिएको यो ठेक्का सम्झौताको विषयमा आवश्यक कारबाहीको लागि भूकम्प पुनर्निर्माण प्राधिकरणलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छौँ। सरकारी बजेट ल्याएर जसरी डामाडोल गन्जा गोल बनाइएको छ, यसमा गम्भीरतापूर्वक अनुसन्धान गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराउँदै गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।